मण्डली यहाँहरू सबैलाई जय मसीह। र आज यसरी आइतबारको दिन है, प्रभु येशू पुनरुत्थान हुनुभएको दिन र परमेश्वरलाई महिमा होस्। आज यसरी उहाँले हामीलाई विजय दिनुभएको छ र तपाईँहरूसँग छोटो परमेश्वरको वचन केही कुराहरू सेयर गर्न गइरहेको छु है। यहाँनिर गिदोन को नेतृत्वमा इजरायलीले मिद्यानीहरूमाथि विजय गरेको घटना हामीलाई थाहा छ। अनि त्यो न्यायकर्ता 7 अध्यायबाट तपाईँहरूसँग केही कुरोहरू बातचित गर्न गइरहेको छु है। अनि गिदोनले चुज गरेको छ लगभग तपाईँको 32,000 सेनाहरू मिद्यानीहरूसँग लड्नको निम्ति, तर परमेश्वरले यहाँनिर उनीहरूलाई छाटेको छ ती मानिसहरूमा। यहाँ म तल 7 को 3 देखि पढेको छु। अब सबै मानिसहरूले सुन्ने गरी एउटा उर्दी घोषणा गर कि यहाँ कोही डरले काँप्ने छ भने त्यो गलेट डाँडादेखि नै तुरन्तै आफ्नो घरमा गइहालोस्। तब 22,000 फर्किए र 10,000 बाँकी रहे। तब परमप्रभुले गिदोनलाई भन्नुभयो, अझै पनि मानिसहरू धेरै छन्, तिनीहरूले तल खोलामा लैजा र म तेरो निम्ति तिनीहरूलाई अलग गर्नेछु। जब म भन्छु यो मानिस चाहिँ तँसँग जानेछ, तब त्यो जानेछ। अब यदि म यो मानिस तँसँग जाने छैन भनी भन्नेछु, तब त्यो मानिस जाने छैन। यसैले गिदोनले मानिसहरूलाई तल खोलामा ल्याएर परमप्रभुले तिनलाई भन्नुभयो, हरेक मानिस जसले कुकुरले झैँ जिब्रोले पानी चाटेर पिउँछ त्यसलाई एकातिर राख, औ अर्कोतिर चाहिँ जसले घुँडा टेकेर पानी पिउँछ तिनीहरूलाई अलग राख। पानी चाटेर पिउनेको सङ्ख्या 300 थियो। औ बाँकीले आफ्नो हातमुख लगी घुँडा टेकेर पानी पिए। परमप्रभुले गिदोनलाई भन्नुभयो, यी 300 जसले कुकुरले झैँ चाटेर पानी पिए, यिनीद्वारा म तिमीहरूलाई बचाउनेछु र मिद्यानीहरूलाई तेरो हातमा सुम्पिदिनेछु। आमेन। अनि यहाँनिर के भएको छ भन्दा चाहिँ लगभग 32,000 चाहिँ गिदोनले सेलेक्ट गरेको हुन्छ मिद्यानीहरूसँग युद्ध लड्नको निम्ति। अनि परमेश्वरले त्यहाँबाट लगभग 10,000 त्यहाँबाट सेलेक्ट गरेर 10,000जनाबाट पनि यहाँ के भएको छ भन्दा चाहिँ तल खोलामा लगेर पानी पिउनको निम्ति गएको छ। अनि एकतर्फले तपाईँको धेरै सङ्ख्याले तपाईँको घुँडा टेकेर पानी पिएको छ, अनि अर्को 300 जनाले चाहिँ तपाईँको कुकुरले चाहिँ तपाईँको चाटेर पानी पिएको छ। अनि त्यो 300 जना जस्तो जसले चाहिँ पानी चाटेर पिएको छ तिनीहरूलाई चाहिँ परमेश्वरले सेलेक्ट गर्नुभएको छ युद्धको निम्ति। अनि कहाँ 32,000 जना, कहाँ 10,000 जना, अनि कहाँ फेरि अब 300 जना है। र वन्डरफुल यहाँ घटना हामी पाउँछौँ। अनि मलाई यो घटनाबाट के लाग्छ भन्दा चाहिँ गिदोनको भरोसा मानिसहरूदेखि परमेश्वरप्रति प्रभुले ल्याउनु हुँदै थियो क्या। अनि धेरैचोटि हाम्रो जीवनमा पनि त्यस्तै हुन्छ, हामी धेरैचोटि मानिसमाथि भरोसा, मानिसमाथि आशा, विश्वास गरेको हुन्छ प्रिय। अनि हामी उनीहरूकोबाट जुन एक्सपेक्ट गरेको हुन्छ त्यो नपाउँदा हामीलाई निराश हुन्छौँ। हाम्रो जीवनमा धेरै प्रकारको उदासपनाहरू आउँछ, निराशापनाहरू आएको हुन्छ। अनि परमेश्वरले यो घटनाबाट हामीलाई पनि सिकाउनु हुँदैछ कि हाम्रो भरोसा कहाँ छ त भन्ने कुराहरू है। अनि यहाँनिर 300 जना जसले चाहिँ चाटेर पानी पिएको छ। अनि यो दुई प्रकारको, एउटा घुँडा टेकेर उनीहरूले एकदमै तयारी भएर पानी पिएको छ है एउटा, तर यहाँनिर अर्को तर्फबाट चाहिँ चाटेर पिएको छ। अनि उनीहरू तयारी भएको छ। अनि हामी आर्मीको हामीले सुनेको छौँ, हामीले हाम्रो है गाउँ समाजका दाजुभाइले कुरा गरेकोहरू, अनि कतिवटा उनीहरूको त्यो तपाईँको कम्पनीमा हुँदाखेरि के हुन्छ अरे भन्दा चाहिँ तपाईँको एकदमै तयारी, बुट लाएर सुत्नुपर्छ अरे, हात हतियार रेडी पारेर है, जस्तो बेल लाग्छ अनि उनीहरू उठिहाल्नुपर्छ, एकदमै रेडी अलर्ट हुनुपर्छ भन्ने। अनि यो उनीहरूले पानी जुन चाटेर पिएको छ उनीहरू चाहिँ रेडी थियो क्या। अनि मलाई जहाँसम्म लाग्छ रेडी थियो, तयारी थियो युद्धको लागि। अनि एउटा फिजिकली मात्र होइन, स्पिरिचुअली पनि उनीहरू तयारी भएको कारणले गर्दा चाहिँ परमेश्वरले उनीहरूलाई सेलेक्ट गरेको छ युद्धको निम्ति। अनि हाम्रो जीवनमा पनि हाम्रो वचनले भन्दछ इफिसी 6 अध्यायले, हाम्रो युद्ध मासु र रगतको होइन तर आत्मिक प्रधानताहरूसँग, शक्तिहरूसँग भनेर भनेको छ। त्यसले गर्दा हामी पनि आत्मिक दौडमा, आत्मिक युद्धमा छौँ। त्यसले गर्दा हामी तयारी हुनुपर्छ हर बखत हर घडी। हामी त्यो घुँडा टेकिरहने, कुनै के गर्ने, अब समय छैन, तयारी जस्तो छ त्यस्तै स्थितिमा हामी तयारी हुनुपर्छ भन्ने कुराहरू हामीले पाउँदछौँ। अनि यहाँ पनि एक्ज्याक्टली त्यही कुरो घटना घटेको छ है। अनि एकैचोटि म तल आएर यहाँनिर अब तल तपाईँको 20 देखि म पढिरहेको छु। ती तिनै दल सबैले आफ्ना आफ्ना तुरै फुकेर गाग्रो फुटाए। तब देब्रे हातमा राँको र दाहिने हातमा तुरै लिए कराए, परमप्रभुको निम्ति र गिदोनको निम्ति तरवार भन्ने कुरो। अनि यहाँनिर 20 पदमा के भएको छ भन्दा चाहिँ परमेश्वरले फेरि गिदोनलाई नेतृत्व गर्नुभयो। गरे अनुसार चाहिँ उनीहरूले के गरेको छ भन्दा चाहिँ उनीहरूकोमा खाली गाग्रो फुटाएको छ अनि तुरही फुकेको छ। अनि दुईवटा यहाँनिर कुरा हामी पाउँछौँ, खाली गाग्रो। अनि खाली गाग्रोले यो घटनामा हामी के पाउँछौँ भन्दा चाहिँ उनीहरूकोमा हो परमेश्वरले नेतृत्व गरेर ल्याए उनीहरूलाई सेलेक्ट गरेर 300 जना, अघि नै भनिहालेछ। अब यो 300 जना चाहिँ जनाद्वारा चाहिँ तिमीहरूलाई म के गर्नेछु, विजय दिनेछु भनेर परमेश्वरले भन्नुभएको छ। तर पनि समवेयर उनीहरूको जीवनमा के थियो भन्नुहोस् त, अविश्वासको घैँटोहरू थियो प्रिय। अनि यो खाली एम्टी भेसल्सले के देखाउँछ भन्दा चाहिँ हामी अविश्वासको कुराहरू हामीमा देखाउँछ। अनि उनीहरूले लडिरहेको छ युद्ध है। अनि के भएको छ भन्दा समवेयर उनीहरूकोमा हुन लाग्यो त 300 जनाले, यिनीहरूको त यति बेसी सङ्ख्या छ त भनेर सायद आएको हुनसक्छ। अनि यहाँनिर के भएको छ भन्दा चाहिँ फेरि पनि उनीहरूले खाली गाग्रो के गरे फुटाएर तुरै फुके भनेर भनेको छ। अनि उनीहरूकोमा त्यो अविश्वासको कुराहरू उनीहरूले के गरेको छ, फुटाएको छ र तुरै फुके। अनि तुरैले चाहिँ के देखाउँछ भन्दा चाहिँ एउटा भिक्ट्री घोषणा गरेको छ, डिक्लेयर the victory, किनभने परमेश्वरले हामीलाई विजय दिइसक्नु भएको छ। अनि धेरैचोटि हाम्रो जीवनमा पनि अविश्वासको गाग्रीहरू हुन्छ हामीभित्र, अनि हामीले राखेको हुन्छौँ। अनि जबसम्म त्यो फुट्दैन हामीले विजय घोषणा गर्नु हामीलाई असुविस्ताहरू हुन्छ, हामीमा शङ्काहरू आएको कुराहरू हुन्छ। अनि जब उनीहरूले गाग्री फुटाए र तुरै उनीहरूले फुके अथवा they declare the victory, अनि साँच्चै नै विजय हामीलाई परमेश्वरले दिइसक्नु भएको छ। तर पनि हामीलाई त्यो घोषणा गर्न धेरै हामीलाई शङ्का आउँछ। किन भन्दा चाहिँ हामीमा अझै पनि समवेयर हामीभित्र त्यो खाली भेसल्सहरू, एम्टी भेसल्सहरू बसेको हुन्छ। अविश्वासको गाग्रोहरू बसेको कारणले गर्दा हामीलाई डिक्लेयर गर्नु, हामीलाई थाहा छ परमेश्वरले हामीलाई विजय दिइसक्नु भएको छ भन्ने कुराहरू। अनि तर पनि धेरैचोटि हाम्रो जीवनमा हामीमा शङ्का आएको कारणले गर्दा, त्यो अविश्वासको घैँटो गाग्री भएको कारणले गर्दा हामी डिक्लेयर गर्नु सक्दैन प्रिय। र आज यो घटनाबाट हामी के पाउँछौँ भन्दाखेरि चाहिँ प्रिय हो, परमेश्वरले हामीलाई सुरुदेखि नै यहाँनिर गिदोनको नेतृत्वमा परमेश्वरले कहाँ 32,000 जना, कहाँ 10,000, त्यहाँदेखि लास्टमा 300 जना है। अनि 300 जना चाहिँ मलाई लाग्छ कि they were ready for the battle spiritually, physically के। अनि धेरैचोटि हामी पनि यो कुराबाट हामीले पनि सिक्नुपर्ने कुरा चाहिँ के हो भन्दा चाहिँ प्रिय, हामी पनि अलर्ट हुनुपर्छ। हामीमा अब त्यो कुनै के कुनै के गरिरहने समय छैन प्रिय। हामी हर बखत हर घडी जागा रहनुपर्ने, आत्मामा तयारी हुनुपर्ने। परमेश्वरको इफिसी 6 अध्यायले भनेअनुसार परमेश्वरको हात, आत्मिक हातहतियार हामी पहिरिएर हामी तयारी हुनुपर्ने, किनभने हामी पनि ब्याटलमा छौँ। तर ब्याटलमा छौँ, युद्ध परमेश्वरले हामी तर्फबाट लडिदिनु हुनेछ। विजय हामीलाई परमेश्वर निश्चय दिनुहुन्छ। तर हामीमा परमेश्वरप्रतिको भरोसा मानिसहरूको शङ्कामा होइन, मानिसहरूको औदामा होइन, तर परमेश्वरमाथि हामी जब भरोसा राख्छौँ अनि र हामीमा भएको अविश्वासको घैँटोहरू हामी फुटाउँछौँ, तब चाहिँ हामी के गर्न सक्छौँ, परमेश्वरको विजयलाई हामी डिक्लेयर गर्न सक्छौँ। अनि सायद तपाईँ र ममा पनि आज यो वचन सुन्दै गर्दा तपाईँहरूमा पनि होला आफ्नो आफ्नो युद्ध लडिरहेको छ, कतिवटा होला तपाईँहरूको जीवनमा पनि अब होला क्या त, यस्तो स्थिति भइसक्यो, खै होला क्या त भन्ने एउटा हामीमा के भन्नु शङ्काहरू आएको हुनसक्छ प्रिय। विभिन्न कुराहरू, खै मेरोमा त कोही पनि छैन भन्ने कुराहरू। तर यो घटनाबाट हामीलाई परमेश्वरले के सिकाउनु हुँदैछ भन्दा चाहिँ 300 जना द्वारा नै परमेश्वरले गिदोनको नेतृत्वमा मिद्यानीहरूमाथि इजरायलीलाई विजय दिनुभएको छ। ओ वन्डरफुल, परमेश्वरलाई धन्यवाद दिनुपर्छ हामी पुरा प्रिय हो। साँच्चै नै आज मानिसको शङ्का भन्दा इम्पोर्टेन्ट, मानिसको शङ्कामा हाम्रो भरोसा होइन, तर परमप्रभु जो हाम्रो सुप्रिम र सोभरेन लर्ड हुनुहुन्छ, अनि victory comes from the Lord, परमेश्वरबाट आउँछ भन्ने कुरा हामीमा हुनुपर्छ प्रिय। यसर्थ हामी भएको अविश्वासको घैँटो फुटाएर हामी विजय घोषणा गर्नुपर्छ। हाम्रो परिस्थितिमाथि हामी विजय घोषणा गरौँ, हाम्रो के भन्नु फ्युचरमाथि हामी विजय घोषणा गरौँ, हाम्रो गाउँ समाजमा शैतानिक कुराहरू बढेर गइरहेको छ, हामी त्यो माथि विजय घोषणा गरौँ। विभिन्न कुराले आज हाम्रो मण्डलीहरू के भन्नु ब्याकस्लाइडहरू भइरहेको छ, मण्डलीहरू उताउ चढाउ भइरहेको छ। अनि यहाँको जीवनमा पनि, मण्डलीको जीवनमा हामी विजय घोषणा गरौँ, परिवारको जीवनमा विजय घोषणा गर्छौँ, गाउँ समाजमा हामी विजय घोषणा गरौँ। निश्चय नै म विश्वास गर्छु परमेश्वरले त्यो कुरोमाथि हामीलाई विजय दिइसक्नु भएको छ, अनि हामी त्यो कुरोलाई देख्नेछौँ र परमेश्वरलाई हामीले महिमा दिनेछौँ। र यस बिहानी यस वचनद्वारा परमेश्वरले प्रशस्त मात्रामा हामी सबैलाई आशिष दिउन्। आमेन।